हेलो भ्युअर्स, मेरो यो अर्को नयाँ भिडियोमा स्वागत छ। आज हामी यही स्ट्रेट लाइन्सकै कुरालाई फर्दर डिटेलमा जान्छौँ। आज हामी अलिक इन्ट्रेस्टिङ कुरा गर्छौँ। मानिलिउँ दुईटा इक्वेसन अफ the line छन् रे, जस्तै a1x plus b1y plus c1 equal to 0 र a2x plus b2y plus c2 equal to 0। र यसलाई एकचोटि ग्राफमा प्लट गर्ने हो भने अब यिनीहरूको त खासमा फिक्स्ड त छैन, किन भन्दाखेरि a1x b1y सबै भेरिएबल छ हैन। त्यही पनि अब सपोज गरिदिने हो भने हैन कस्तो हुन सक्दो रहेछ त यिनीहरूको लाइन हैन, जस्तो नि हुन सक्छ नि। अब जस्तै यो ग्राफ भयो भने अब यिनीहरू यी दुईटा लाइन चाहिँ कस्तो हुनसक्छ त, यहाँ पनि हुनसक्छ, ओरिजिनदेखि गएको नि हुनसक्छ, एउटा लाइन नगएको नि हुनसक्छ, जहीँ गएर नि गएको हुनसक्छ। यिनीहरू त इन्टरसेक्ट भएको नि हुनसक्छ, नभएको नि हुनसक्छ। मानौ कि यिनीहरू इन्टरसेक्ट भएको छैन। अब हामीलाई यस्तो इक्वेसन चाहियो हैन जुनले चाहिँ अब सपोज यी दुईटै लाइनलाई रिप्रेजेन्ट गरोस् क्या। अब जस्तै यो एबी भयो र यो सिडी भयो भने चाहिँ अब यो एबी र सिडी जुन लाइन छ नि हैन, यी दुईटै लाइनलाई एउटै इक्वेसनले रिप्रेजेन्ट गर्न सकिन्छ त? सकिन्छ। त्यस्तो इक्वेसनलाई हामी जोइन्ट इक्वेसन भन्छौँ। त्यस्तो चाहिँ अब कसरी गर्न सकिन्छ भन्दाखेरि यो अब सपोज यसलाई मानौँ कि यो एबी हो अरे हैन, र यसलाई मानौँ कि यो सिडी हो अरे। यो गज्याङ गुजुङलाई क्लियर गरिदिउँ र हामी के गरौँ त, यो एबी र सिडीको जुन इक्वेसन छ नि यसलाई मल्टिप्लाई गर्यो भने बेसिक अल्जेब्रा लाएर यसलाई मल्टिप्लाई गरेर सिम्प्लिफाई गर्दै जाने हो भने हाम्रो चाहिँ यस्तो प्रकारको आउँछ इक्वेसन। ओके, सो यी दुईटा जोइन्ट इक्वेसनको जेनरल फर्म चाहिँ कस्तो हुँदो रहेछ त, x square plus 2hxy plus by square plus 2gx plus 2fy plus c equal to 0 हुँदो रहेछ। यो अलिक लामो भयो होइन, तर जस जेनरल फर्म यस्तै हुन्छ जोइन्ट इक्वेसनको। यो चाहिँ अलिक छोटो हुन्छ। कतिखेर छोटो हुन्छ एकचोटि गेस गर्नुहोस् त भिडियोलाई पज गरेर। यतिखेर छोटो हुन्छ जब कि ती दुईटा जुन लाइन छ नि they pass through the origin। किन भन्दाखेरि ओरिजिनदेखि पास हुँदा के हुन्छ त, सी भनेको why intercept के हुन्छ त, जिरो हुन्छ। जिरो भइसकेपछि इक्वेसन चाहिँ के हुन्छ त, a1x plus b1y equal to 0 हुन्छ एउटा, अर्को a2x plus b2y equal to 0 हुन्छ। भनेपछि यसको पनि जोइन्ट इक्वेसन निकाल्दा यस्तो हुन्छ इक्वेसन। ओके, यो चाहिँ अघिको भन्दा के हो त अलिक सिम्पलर फर्म जस्तो भएन। अब यसमा पनि अघि के जस्तो लेट गरिदिने हो, a1 a2लाई चाहिँ के लेट गरिदिने त, a1 a2लाई a late गरिदिने, a1 b2लाई र a2 b1 a1 b2 xy plus a2 b1 xyलाई factorise गरिदिने र b1 b2लाई b late गरिदिने हो भने यसलाई फ्याक्टराइज गरिदिने FACTORIZT र यो के भयो त b भयो। ओके, कन्टिन्यू गरौँ। Or ax square plus xy common लिइदिउँ, a1 b2 plus a2 b1 plus by square equal to 0। अघि a1 b2 plus a2 b1लाई हामीले 2h मानेको थियौँ, अहिले पनि 2h नै मानिदिने हो भने ax square plus xy 2h plus by square equal to 0 हुन्छ। ओके, हाम्रो यो जेनरल फर्म पनि आयो। This is the general form of equation. Sorry, यो जेनरल फर्म अफ इक्वेसन होइन, यो general form of joint equation passing equations the equations passing through the origin. Okay, अब हामीलाई चाहिँ अर्को कुरा के थाहा छ भन्दाखेरि जब पनि दुईटा लाइन आउँछ हैन तब के हुन्छ त तिनीहरू बिच एङ्गल पनि फर्म हुन जान्छ क्या। अब जस्तै अघिको जस्तो दुईटा लाइनलाई लिइदिने हो भने एउटा लिइदिउँ यो र अर्को लिइदिउँ यो अरे हैन। भनेपछि यो दुईटा बिचको यो एङ्गल एउटा आउन सक्छ, एउटा दुईटा एङ्गल, जम्मा जम्मी चारवटा एङ्गल पोसिबल छ। एउटा यो एङ्गल, अर्को यो एङ्गल र यिनीहरूको भर्टिकली अपोजिट भएको angle. Vertically opposite angle equal हुन्छ, त्यही भएर जम्मा जम्मी दुईटा डिफ्रेन्ट एङ्गल पोसिबल हुन्छ। चारवटा एङ्गल, दुईटा डिफ्रेन्ट एङ्गल। ओके, अब सो यो दुईटा एङ्गल चाहिँ कसरी पत्ता लगाउने त? अब यो चाहिँ के भयो त? यो पासिङ थ्रु the origin भएन, तर जब पनि दुईटा लाइन चाहिँ ओरिजिनदेखि पास हुन्छ, जस्तै एबी र सिडी भने यिनीहरूको जुन बिचको एङ्गल छ नि हैन, यो एङ्गल पत्ता लगाउन र यो एङ्गल पत्ता लगाउन, यिनीहरूको यो एङ्गल भयो र यो एङ्गल भयो, यो दुईटा डिफ्रेन्ट एङ्गल्स, यो दुईटा डिफ्रेन्ट एङ्गल पत्ता लगाउन र यहाँ भएको दुईटा डिफ्रेन्ट एङ्गल पत्ता लगाउन हामीलाई के चाहिन्छ त? ट्यान थिटा चाहियो। किन भन्दाखेरि ट्यान थिटाले चाहिँ के गर्छ त? एङ्गल थिटा भनेको ट्यानलाई यता लगेपछि के आउँछ त? एङ्गल आउँछ, angle between the two straight line आउँछ। र ट्यान थिटा भन्ने बित्तिकै के आउँछ त? स्लोप आउँछ। ट्यान थिटा इक्वल टु हामीले पहिलाको क्लासमा के डिराइभ गरेका थियौँ? M1 minus M2 over 1 plus M1 M2। यो भिडियो हेर्नु भएको छैन भने माथि को बटनमा क्लिक गर्नु होला, त्यहाँदेखि चाहिँ तपाईँले यो कसरी डिराइभ हुन्छ भनेर हेर्न सक्नुहुनेछ। अब यो थिटालाई यता लगेपछि यो ट्यान इन्भर्स भएर ट्याक्क आन्सर आउँछ। ओके, अब हामीलाई चाहिँ यहाँ के चाहिने रहेछ त? स्लोप चाहिने रहेछ। Angle between two straight lines थाहा पाउनको लागि के चाहिने रहेछ? स्लोप चाहिने रहेछ। अब हामीलाई निकाल्नु पर्यो स्लोप। अब फेरि सोचौँ हैन, अब दुईटा डिफ्रेन्ट इक्वेसन दिएको छ अरे, अनि अब त्यो फेरि हामीले ए भनेको यो, बी भनेको यो, A2 भनेको यो, B2 भनेको यो, त्यसरी गर्न थाल्यो भने त रात बित्छ क्या। अब रातै त बित्दैन हैन। तै पनि अब हामीलाई मैले के भन्नु खोजेको भन्दाखेरि यस्तो फर्मुला भइदियो हुन्थ्यो नि हैन, हुन्छ त्यस्तो फर्मुला थिटा इक्वल टु अब जस्तै एउटा फर्मुला अरे हैन, अब ठ्याक्क त्यो फर्मुला राखेको, त्यो फर्मुलामा चाहिँ अब जस्तै ए छ अरे, बी छ अरे अनि 2h छ अरे हैन। हामी चाहिँ यो equation passing through the origin को इक्वेसनको बारेमा कुरा गर्दैछौँ, जोइन्ट इक्वेसन। अब 2h छ अरे, ए छ अरे, बी छ अरे क्या हैन त्यो फर्मुलामा। अब त्यो फर्मुलाले चाहिँ के गर्यो त? ठ्याक्क त्यो जोइन्ट इक्वेसनदेखि जुन जुन त्यो भेरिएबल छ नि टक टक हालिदियो भने ठ्याक्क एङ्गल बिट्विन टु लाइन्स, अब जस्तै यहाँ प्लस माइनस हुन्छ, प्लस लिएर गऱ्यो भने सपोज अब 2x आयो भने बाँकीको आन्सर कति हुन्छ त? 180 degree minus 2x degree हुन्छ। त्यसरी हामीले के निकाल्न सक्छौँ त? Angle between two straight line निकाल्न सक्छौँ क्या। अब यो फर्मुला चाहियो क्या, यस्तो फर्मुला जसमा एच होस्, ए होस्, बी होस् र ठ्याक्क त्यो फर्मुला लाउने बित्तिकै चाहिँ दुईटा एङ्गल निकाल्न सकियोस् क्या। अब त्यस्तो फर्मुलालाई पनि आज हामी डिराइभ गर्छौँ। र त्यो फर्मुला डिराइभ गर्नुभन्दा अगाडि हामीले के जान्नुपर्छ त? M1 minus M2 over 1 plus M1 M2। हामीलाई स्लोप चाहियो। स्लोपमा हामीलाई के के चाहियो त? एउटा M1 M2 चाहियो, अर्को कि त M1 minus M2 चाहियो कि त M1 plus M2। किन भन्दाखेरि यसलाई M1 minus M2 लाई M1 plus M2 मा पनि चेन्ज गर्न सकियो। होल स्क्वायर, रुट अन्डर के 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 गरेर हामीले त्यो पछि गर्छौँ हैन। तर जे होस् हामीलाई के चाहियो त? M1 M2 चाहियो र अर्को M1 minus M2 अथवा M1 plus M2 चाहियो। र त्यो चाहिँ कसरी निकालिन्छ त भनेर हामी अब हेर्छौँ। सुरुमा हामी general joint equation passing through the origin लेखिहालौँ। त्यो के छ त? Ax square plus 2hxy plus by square equal to 0। अब यसलाई नै यताउति खेलबाँड जस्तो गर्नुपर्ने हुन्छ। अब चाहिँ ट्रिकी पार्ट सुरु भयो है। अब सुरुमा चाहिँ हामी के गरिदिउँ त? Dividing both side by bx square गरिदिने भने हामी यो किन गर्दैछौँ? हामी स्लोप निकाल्न गर्दैछौँ है। स्लोप निकाल्न चाहिँ अब धेरै तरिकाले गर्न सकिएला फर्मुला निकाल्न होइन। सुरुमा चाहिँ हामी के गर्छौँ त? यसलाई क्वाड्रेटिक इक्वेसनमा लग्छौँ। क्वाड्रेटिक इक्वेसनमा लगिसकेपछि के आउँछ त? त्यहाँदेखि प्लस र माइनस भन्ने आउँछ। किन भन्दाखेरि क्वाड्रेटिक इक्वेसनको फर्मुला के हो त? यो हो। अब यो चाहिँ कसरी डिराइभ भयो भनेर हेर्न चाहनुहुन्छ भने माथिको बटनमा क्लिक गरिदिनु होला। ओके, अब हामीलाई यसमा चाहिँ के आउँछ त? यहाँ प्लस माइनस छ क्या। अब प्लस लियो भने एउटा आउँछ, माइनस लियो भने अर्को आउँछ। यो प्लस र माइनस गरेर चाहिँ हामीले के गर्न सक्छौँ त? M1 plus M2, M1 minus M1 times M2 निकाल्न सक्छौँ। अब त्यो कसरी हामी गर्दै जान्छौँ, एन्डसम्म हेरिदिनु होला। हो, यो सबै गर्नको लागि चाहिँ हामी सुरुमा हाम्रो फर्स्ट स्टेप चाहिँ हामी के गर्छौँ त? Dividing both sides by bx square। अब दुइटै साइडलाई bx स्क्वायरलाई डिभाइड गरिदिने भने के हुन्छ त? अब यहाँ हेर्दाखेरि के रहेछ त? यो क्वाड्रेटिक इक्वेसनमा गयो है। Y over x को पावर 2, y over x को पावर 1 र यहाँ के छ त? Y over x को पावर 0, समथिङको पावर 0 भनेको 1 हो। यो क्वाड्रेटिक इक्वेसनमा गयो। क्वाड्रेटिक इक्वेसनमा गयो भनिसकेपछि हामीले के गर्न सक्छौँ त? यो फर्मुला लाउन सक्छौँ। अब y over x लाई हामीले सल्भ गर्न सजिलो हुन्छ, त्यही भएर y over x लाई हामी m मान्ने हो भने के गर्छौँ त? अब m square plus 2h over bm plus a over b equal to 0 गर्छौँ र अब हामी m solve for m गर्छौँ। त्यो चाहिँ यहाँ राइट ह्यान्ड साइडमा म सर गर्छु। के हुन्छ त? M equal to minus b भनेको कति हो? b भनेको 2h over b हो। 2h over b plus minus root under b square भनेको 2h over b को होल स्क्वायर माइनस, खैर जे होस्, त्यहाँ के आउँछ त? प्लस आउँछ र माइनस आउँछ। हामीले बुझ्नुपर्ने कुरो भनेको के हो त? एउटा प्लस आयो, अर्को माइनस आयो। एम त एमै हो नि हैन। अब यो चाहिँ के भयो? यो प्लस र माइनस आइसकेपछि चाहिँ एम को भ्यालु दुईटा भयो क्या। सो एउटा भ्यालुलाई m1 मानिदिउँ, अर्को भ्यालुलाई m2 मानिदिउँ हैन। m2 equal to, ल इक्वल टु यहाँ बिचमा लाइन तानिदिउँ। ओके, हामीलाई के थाहा छ त? एम भनेको कति हो भनेर हामीले सपोज गरेका छौँ, y over x भनेर सपोज गरेका छौँ क्या। त्यही भएर भ्यालु जेसुकै होस्, यो y over x equal to y over x नै आउँछ क्या। यो m1 पनि y over x हुन्छ, m2 पनि y over x हुन्छ। तर यो y over x भनेको चाहिँ कति हो त? प्लस लिँदाखेरि अब सपोज 20 अब समथिङ त्यस्तै केही आयो भने माइनस लिँदाखेरि 10 आइदिन सक्छ होइन। तर y over x भनेको 20, y over x भनेको 10, त्यही नै हुन्छ क्या। भनेको m1 भनेको y over x, m2 भनेको y over x। हामीलाई के थाहा छ त? भ्यालु डिफ्रेन्ट आउँछ नै, किन भन्दाखेरि यहाँ प्लस छ, यहाँ माइनस छ। भ्यालु डिफ्रेन्ट आए पनि m1 भनेको जहिले y over x चाहिँ हुन्छ, m2 भनेको जहिले कति नै हुन्छ त? y over x नै हुन्छ क्या। त्यो कुरालाई हामी यो लेफ्ट ह्यान्ड साइड यता बायाँतिर लेखिदिउँ। हामीलाई के थाहा भयो त? m1 भनेको अलवेज y over x हुन्छ र m2 भनेको पनि जहिले पनि y over x नै हुन्छ। यस्तो हो भने y भनेको यसलाई चाहिँ अब सिङ्गल इक्वेसनमा राखिदिउँ, equation of the line create गरौँ यहाँदेखि। m1x भनेको y हुन्छ र y minus m1x equal to 0 हुन्छ। यो भयो एउटा। अब अर्को के हुन्छ त? m2x equal to y, यो सेकेन्ड स्टेपमा के हुन्छ त? Y minus m2x equal to 0। दुईटा इक्वेसन अफ the line आयो। अब यसको जोइन्ट इक्वेसन निकालौँ। यसको जोइन्ट इक्वेसन निकाल्दा, अब जोइन्ट इक्वेसन निकाल्न हामीलाई थाहा छ के गर्नुपर्छ। जोइन्ट इक्वेसन निकाल्ने हो भने यी दुईटा इक्वेसनलाई मल्टिप्लाई गर्नुपर्छ। Y minus m1x y minus m2x equal to 0। म यहाँ सर्र गरेर देखाउँछु। अब के गर्ने त? अब सिर्फ भ्यालुलाई सब्सटिट्युट मात्र गर्ने हो। अब हाम्रो चाहिँ हामीले अघि के निकालेका थियौँ त? हामीले अघि y different कलरमा लेखौँ। हाम्रो अघि जोइन्ट इक्वेसन कस्तो आएको थियो? Y square plus 2h over b y over x plus, sorry यहाँ y square over x square plus y over x plus a over b equal to 0 थियो हैन। अब हामी के गर्छौँ भन्दाखेरि यसलाई र यसलाई रिलेट गर्न खोज्छौँ क्या। अब यहाँ y square छ, यहाँ y square over x square छ हैन। अनि त्यसपछि यहाँ के छ त? xy छ, यहाँ xy नै छैन, यहाँ y over x छ। अब यहाँ हामीलाई xy निकाल्न चाहिँ के चाहियो त? यहाँ y पहिल्यैदेखि छ। अब multiplying both side by x square गरिदियो भने कस्तो हुन्छ हेरौँ है त। Multiplying both side by x square गरिदिने हो भने यसलाई डटले रिप्रेजेन्ट गर्दा सजिलो हुन्छ होला है, त्यति मिसअन्डरस्ट्यान्डिङ हुँदैन। यसलाई डटले रिप्रेजेन्ट गरिदिउँ। Okay, plus a over b times x square equal to कति हुने? 0 हुने भयो।
ल, अब के भयो त? यहाँ एक्स र यो एक्स एक्स काटिँदा कस्तो हुने भयो त? वाइ स्क्वायर प्लस यो टु बी होइन, यो टु एच हो है, यो two h, two h over b times xy plus a over b x square equal to 0। अब चाहिँ यो र यो रिलेट गर्न अलिक सजिलो हुन्छ जस्तै छ। यो र यो, यहाँ पनि एक्स स्क्वायर छ, यहाँ पनि एक्स स्क्वायर छ, यहाँ पनि एक्स स्क्वायर छ, ओके। यहाँ पनि एक्सवाई छ, यहाँ पनि एक्सवाई छ, ओके। यहाँ वाइ स्क्वायर छ, यहाँ वाइ स्क्वायर, ओके। अब कस्तो सजिलो भयो त, हेरौँ है त। वाइ स्क्वायर वाइ स्क्वायर भइदियो, एक्स स्क्वायर एक्स स्क्वायर भइगयो। सो टु एच ओभर बी भनेको कति हुने भयो त? M1 plus M2 हुने भयो। मैले अघि के भनेको थिएँ? M1 plus M2 अथवा M1 minus M2 र M1 times M2 चाहियो भनेको थिएँ। अब यहाँ एक्स स्क्वायर र एक्स स्क्वायर छ भनेपछि यहाँ ए ओभर बी भनेको कति हुने रहेछ त? M1 times M2 हुने रहेछ। So A over B equal to M1 times M2। हामीले M1 plus M2 पनि निकाल्यौँ, M1 times M2 पनि निकाल्यौँ। अब चाहिँ हामीले टक्क टेन थिटामा राखिदिँदाखेरि टेन थिटाको फर्मुला के हो त? Plus minus M1 minus M2 over 1 plus M1 M2 हो। अब हामीसँग M1 plus M2 छ। अब M1 minus M2लाई हामीले M1 plus M2मै कन्भर्ट गर्नुपर्छ। ट्रिकी पार्ट त्यही हो। अब यहाँ M1 times M2 छ, M1 times M2 छ होइन। अब M1 minus M2लाई M1 plus M2मा convert गरेर टक्क टेन थिटाको एउटा फर्मुला निकाल्नु पर्यो। र म फर्मुला सबै एक्सप्लेन गरेर भन्दिनँ, एकदम बेसिक अल्जेब्रा छ, म सर गरेर देखाउँछु। इक्वल टु मैले अघि भनेको थिएँ नि, यी M1 minus M2लाई हामीले केमा कन्भर्ट गऱ्यौँ त? M1 plus M2लाई कन्भर्ट गऱ्यौँ। ट्रिकी पार्ट भनेकै यही हो। र फाइदा के भयो त? हामीले त्यति धेरै ड्यामेज पनि सस्टेन गरेनौँ क्या, किन भन्दाखेरि M1 times M2मै आयो बाँकी त होइन। अब यो M1 times M2 भनेको कति हो त? ए ओभर बी हो। अब हामीलाई सबै के भयो त? फ्यामिलियर कुरा भयो क्या। Okay, let's continue doing. यो भयो tan theta equal to plus minus 2 root under h square minus ab over a plus b। Okay, अब हामीलाई खासमा चाहिएको त के हो त? हामीलाई मेन यो गर्नुको उद्देश्य के हो? थिटा भनेको के हो पत्ता लगाउनु हो नि। Therefore theta equal to, sorry, tan inverse plus minus 2 root under h square minus ab over a plus b। ल, हामीले के गर्यौँ त? यस्तो फर्मुला निकाल्यौँ जुन फर्मुलामा के छ? h छ, अघि भने जस्तो h छ, a छ, b छ, र यो सबै के हुन्छ त? एउटा जोइन्ट इक्वेसनमा दिएको हुन्छ। र यो चाहिँ हामीले के को निकाले हो त? Joint equation passing through the origin भनेपछि दुईटा लाइन छ अरे हैन, यो एक्स एक्सिस यो वाइ एक्सिस हो, बाङ्गो टिङ्गो भयो भने नेग्लेक्ट गरिदिने हो भने दुईटा लाइन छ अरे, सपोज यो ओरिजिनदेखि गएको हो भने हैन। अब यो एङ्गल चाहिँ कति हुने रहेछ त? यो एङ्गल भनेको हामीलाई के चाहिन्छ? एच चाहिन्छ, ए चाहिन्छ, बी चाहिन्छ। एच एबी भयो भने के हुन्छ त? यो एबी भयो हैन, यो सिडी भयो हैन। यसको इक्वेसन चाहिँ कस्तो छ अरे? Suppose 2x square plus 2 2 जा 4xy plus 2y square equal to 0 छ अरे। अब यसलाई चाहिँ केमा लग्ने त हामीले? Ax square plus 2hxy Plus BY square equal to 0 हो हैन। ए भनेको 2, एच भनेको 2, बी भनेको नि 2। अनि टक्क यो फर्मुला लगिदिने भने के आउँछ त? कि त प्लस आउँछ कि त माइनस आउँछ। प्लस आएर आन्सर निकाल्ने हो भने अब सपोज 20 डिग्री आयो भने 180 डिग्री माइनस 20 डिग्री दुईटा एङ्गल आयो, माइनस गर्ने भने नि त्यो आउँछ, 180 डिग्री माइनस त्यो गर्दा ठ्याक्क आन्सर आउँछ। सो यसरी हामीले के गर्यौँ त? ठिटा भनेको ठिटाको फर्मुला पनि डिराइभ गर्यौँ। आजको लागि यति नै। भिडियोलाई मन पऱ्यो भने थम्स अप दिनु होला, सेयर गरिदिनु होला, च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला र केही प्रब्लम छ भने चाहिँ कमेन्ट सेक्सनमा पनि कमेन्ट लेखिदिनु होला। भिडियोको केही बुझिएन भने नि कमेन्टमा लेखिदिनु होला र फिडब्याक्सहरू पनि। हस्, thank you. अब अर्को भिडियोमा भेटौँला।